जय मसीह, फेरि पनि तपाईँहरूलाई यो बेथेल युथ पोडकास्टमा अर्को भागमा आएका छौँ। तपाईँको साथ हाम्रो सिस्टर फुर्मित लेप्चा हुनुहुन्छ। उहाँ चाहिँ एलसादाई
म चाहिँ जोरथाङ।
जोरथाङ।
जोरथाङ जेवाजिरे।
जेवाजिरेमा हुनुहुन्छ।
हजुर।
अनि उहाँ हाम्रो आज गेस्टको अतिथिको रूपमा हुनुहुन्छ भने अब उहाँसितको छोटो बातचित तपाईँले अन्तसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। साथै यसमा कमेन्ट, लाइक एन्ड सेयर गरिदिनु होला। हुन्छ त सिस्टर, तपाईँको परिचयद्वारा सुरु गरौँ न।
हजुर, मेरो नाम चाहिँ फुर्मित लेप्चा अनि म चाहिँ दक्षिण सिक्किम।
हजुर।
हजुर।
अनि तपाईँ दक्षिण सिक्किममा तपाईँको जन्म, तपाईँको घरको विषयमा छोटकरी बताइदिनु।
हजुर, मेरो जन्म चाहिँ दक्षिण सिक्किमको वकम्चु भन्ने जग्गा हो।
त्यहाँनिर अनि तपाईँको बाबा आमा, सिब्लिङ्स, दाजुभाइ बहिनीहरू कोही छ?
हजुर। हजुर, मेरो चाहिँ आमा हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ, अनि मेरो दुईजना भाइ, मेरो दिदी अनि म, हामी चाहिँ चारजना छोराछोरी। हजुर।
लेप्चा भनेको लिम्बू हो, होइन नि, होइन?
होइन।
लेप्चा भनेको कतिले त लेप्चा भनेको
लेप्चा चाहिँ हाम्रो, ट्राइबल। हजुर, होइन, ट्राइबल। हामी चाहिँ आदिवासी, हजुर।
आदिवासी।
सिक्किमको चाहिँ अब ओरिजिन चाहिँ हामी हो।
ए, हजुर।
हजुर।
ए, तपाईँहरू तपाईँको हुर्काइ बढाइ कस्तो भयो त?
सिक्किमको ओरिजिन, हजुर। हजुर, अनि विशेष गरिकन चाहिँ है, म चाहिँ बुद्धिस्ट घराना। अब यति डरलाग्दो, यो अब क्रिस्चियनहरू भन्ने कुराहरू चाहिँ, मतलब, जुन अब मैले बादमा जब मैले साँचो प्रकारले मैले ग्रहण गरेँ, त्यहाँदेखिको मात्रै क्रिस्चियन भन्ने चाहिँ के रहेछ भनेर चाहिँ बुझेँ।
अब त्योभन्दा अगाडिको होइन, बुद्धिस्ट घरानाको हो नि त?
हजुर, बुद्धिस्ट घराना।
हुर्किनु भयो भनेर छोटो बताइदिनु नि।
हजुर, म चाहिँ बुद्धिस्ट घरानाको हो। अनि हामी चाहिँ अब आफ्नै रीति, आफ्नै हाम्रो परम्परा छ है। हामीले चाहिँ अब नेचरलाई मान्ने।
हजुर।
है, हामी बुद्धिस्टहरूले त, हजुर, प्रकृति प्रेमी।
लिम्बूहरूले पनि त्यस्तै गर्छ नि, लिम्बूहरूले पनि त्यो उँधौली उँभौलीमा
त हजुर, हजुर, एउटै हो। हजुर, लिम्बू राईहरूले जसरी गर्छ, अनि हामीले चाहिँ लामाहरू पढाउँछ।
हजुर।
अनि त्यस्तै कुरा, मतलब सेम सेम नै हुन्छ हाम्रो। हजुर, हामी चाहिँ अब, म चाहिँ अब त्यस्तो घरानाबाट।
हजुर, तपाईँले पूजापाठ पनि गर्नुहुन्थ्यो भनेपछि?
हजुर, गर्थेँ। म त यति डरलाग्दो भक्ति गर्थेँ कि।
हजुर।
यति डरलाग्दो चाहिँ कस्तो थियो भन्दाखेरि नि, फर्स्टमा मेरो फ्यामिलीमा हामी चाहिँ कस्तो थियो भने एउटा खिचिबेरी भनेर चाहिँ एउटा होली प्लेस मानिन्छ है, खिचिबेरी भनेर वेस्ट सिक्किममा पर्छ। अनि त्यहाँनिर चाहिँ हामी वर्षैपछि जान्थ्यौँ है। त्यहाँनिर एउटा गुम्पा छ, टासिडिङ गुम्पा, हिँडेर जान्थ्यौँ। अनि म चाहिँ अब पुरै भक्ति क्या। फर्स्टमा अब हामीले त हाम्रो एउटा आफ्नै हुन्छ नि, क्युङखुरहरू भन्छ, पूजा गर्ने थान, अनि ढोग गर्ने पनि मै हुन्थेँ मेरो घरमा चाहिँ। यति साह्रो क्या अब मलाई चाहिँ अब कस्तो लाग्थ्यो भन्दाखेरि एकदमै, मतलब यो पूजापाठहरू भयो। हजुर, डिभोटी। हजुर, हजुर, त्यस्तो खालको थिएँ म।
हजुर, कति वर्षको उमेर हुन्थ्यो त्यतिखेर?
त्यति बेला म 8-10 वर्ष, 11 वर्षको उमेरमा भन्छ, अब सानै उमेरमै।
सानै उमेर। अनि तपाईँले के बाबाको आमाको देखासेखी नक्कल गरेर गर्नुभयो कि होइन, तपाईँले चाहिँ भित्रैबाट यसरी?
भित्रैबाट, भित्रैबाट। मलाई चाहिँ एउटा भगवान् है, मैले भक्ति गर्नुपर्छ, एकदम मैले चाहिँ अब पुरा माया गर्नुपर्छ है। अनि सिक्दै अब अरूहरूले जे जे गर्छ त्यही हेर्दै त्यस्तो प्रकारले म चाहिँ एकदमै भक्ति डिभोटी थिएँ म। क्रिस्चियन भन्दा मन नपर्ने नि। क्रिस्चियन भन्नाले चाहिँ के थियो भन्दाखेरि मतलब अब स्वर्ग नरकको कुराहरू हुन्छ, होइन?
हजुर।
अनि अब बुद्धिस्टहरू भन्नु बित्तिकै नरक जान्छ भन्ने खालकोहरू हुन्छ नि त। अब क्रिस्चियन भन्नु बित्तिकै त्यही हो, स्वर्ग नरकको कुरा हुन्छ। अनि मैले चाहिँ मनमा भन्थेँ क्या, मनमा त होइन, म डाइरेक्ट भन्थेँ, स्वर्ग कसले देखेर आएको छ? अनि ट्र्याक्सहरू त नि पटक्कै मन नपर्ने। ट्र्याक्सहरू बाँड्दै आउँदाखेरि चाहिँ नि त्यो ट्र्याक्सलाई चाहिँ नि उनीहरू गएपछि चाहिँ डल्लो पारेर चाहिँ तल फ्याँकिदिन्थेँ लात लगाएर।
हेर्नु चाहिँ हेर्नुहुन्थ्यो, एकछिन चाहिँ उनीहरूको अगाडि चाहिँ
हजुर, त्यो ट्र्याक्स पनि फेरि क्या, त्यो क्रस भएको हो, यता त्यो स्वर्ग र यता मतलब के हो उयो छ नि, दो मार्गको सानो ट्र्याक्स, हजुर, दो बाटो।
दो बाटो।
हजुर, त्यो ट्र्याक्सहरू देख्दाखेरि त्यस्तो हुन्थ्यो कि क्रिस्चियन चाहिँ मलाई मन नपर्ने।
उसो भए नि, तपाईँले क्रिस्चियनको स्वर्ग नर्कको कुरा गर्नुभयो, बुद्धिस्ट धर्ममा तपाईँ त्यति साह्रो डिभोटेड भएको कारणले बुद्धिस्ट धर्ममा चाहिँ के सिकाउँदो रहेछ?
अब अहिले सम्झिँदाखेरि त सबै कुरा व्यर्थ रहेछ नि।
होइन, होइन, त्यतिखेर चाहिँ के सिकाउँदो रहेछ त बुद्धिस्ट धर्मले, तपाईँले बुझे?
त्यस्तो हजुर, अब त्यो म एउटा सानै उमेर भएकोले गर्दाखेरि त्यस्तो चाहिँ मलाई थाहा छैन है। जे होस्, अब हामीले चाहिँ पूजापाठहरू गर्‍यो होइन भनेदेखिको चाहिँ अब हामी चाहिँ एकदमै अब स्वर्गै जान्छ भन्ने मेन त है, मान्छेलाई त त्यही हुन्छ नि त।
धर्म कर्म
हजुर, धर्म कर्म गर्‍यो भने अब स्वर्ग गइन्छ भन्ने हुन्छ नि त। त्यही हो। एकदम भगवान् भन्नु बित्तिकै अब आफूलाई कस्तो लाग्ने क्या अब।
जस्तो कि धर्मगुरुहरूले भन्छ नि, यो धर्म मान्यो भने तिमी स्वर्ग जान्छौ, अथवा कतै पनि भनेन। मैले एउटा भेटेको थिएँ, बुद्धिस्टले चाहिँ अथवा बुद्धले चाहिँ मार्गलाई चुन भन्ने त्यस्तो शिक्षा भन्यो कि भनेन कि होइन?
हजुर, यो बुद्धिस्ट, त्यो चाहिँ अब म अलिकति सानै उमेर भएकोले गर्दाखेरि त्यस्तो चाहिँ हजुर, जस्तो मतलब अरूहरूले जे जे गर्छ, जस्तो प्रकारले पूजा गर्छ, ढोग गर्छ है, पुरा मान्छ, त्यति मात्रै हो। तर अब त्यस्तो त्यो भित्री चाहिँ मलाई थाहा छैन।
उसो तपाईँ अब डिभोटी त्यति साह्रो भएपछि तपाईँ मन्दिरहरूतिर चाहिँ जानुहुन्थ्यो कि हुँदैन थियो?
जान्थिनँ।
मन्दिरहरूतिर त तपाईँ Too far right.
जान्थिनँ, किनभने हजुर। हजुर, हामी चाहिँ यस्तो थियो नि त, मतलब एउटा गाउँमा त्यति बेला त्यति साह्रो त्यो मन्दिरहरू उयोहरू थिएन है, अहिलेको जस्तो। अहिले त अब एकदम पुरा मान्छेले गर्छ नि, त्यस्तो थिएन। मतलब हामी गाउँै एउटा कस्तो खालको भन्दाखेरि गाउँै बुद्धिस्ट, हजुर। अनि लेप्चाहरू मात्रै, अरू राईहरू कम्ती मात्रामा। त्यस्तो थियो, त्यो बाहुनहरू त्यस्तोहरू चाहिँ थिएन क्या त्यहाँ हाम्रो गाउँमा चाहिँ।
अब 11 वर्षसम्म त त्यति साह्रो डिभोटी हुनुभयो, त्यसपछिको जीवन कस्तो भयो त?
त्यसपछि चाहिँ हिजो भनिहाल्नुभयो है आन्टीले।
तपाईँले हाम्रो दिदीलाई चाहिँ 12 वर्षको हुँदा भेट्नुभयो अरे भनेर। हजुर। कसरी पुग्नुभयो त्यो ठाउँमा? कि दिदी चाहिँ त्यो ठाउँमा आउनुभएको थियो?
हजुर, यस्तो भयो, अब मेरो घर चाहिँ अब एकदमै टाढो है, अब त्यो समयमा दुःखको समय थियो है, अहिले त हो सुख त। त्यो समयमा चाहिँ अब स्कुल जानु चाहिँ हामीलाई 3 घन्टाको बाटो हिँड्नु पर्थ्यो, पहाडमा हिँडेको जस्तै 2 घन्टा हिँडेर जानुपर्ने वक भन्ने जग्गामा। वक भन्नाले प्रायः जस्तोले अब चिन्छ, एकदम त्यहाँकोहरू चाहिँ पुरै पढेकोहरू छ, त्यहाँको पनि एउटा हिस्ट्री छ। अनि फर्स्टमा चाहिँ प्रोटेस्टेन्टहरू चाहिँ त्यहाँनिर आएको अरे नि त वकमा है, त्यो कुरा छोडिदिउँ।
हजुर, छोडिदिउँ।
अनि जब म अब मेरो तल स्कुलमा प्राइमेरीमा अब म पढिसकेर चाहिँ अब माथि स्कुल जानुपर्ने, सेकेन्डरी स्कुल जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ मेरो भेट भयो है, योजना, सबैजनाले चिन्नुहुन्छ योजना सुब्बा।
हजुर।
उहाँ चाहिँ त्यहाँनिर टिचिङ गर्नुहुन्थ्यो वकमा होइन। अनि अब घर टाढो भएकोले गर्दाखेरि चाहिँ म त्यहाँनिर उहाँसँगै बसेँ। उहाँले नै मलाई बसौँ भनेर भन्नुभयो। अनि उहाँसँग बसेँ। अनि उहाँसँग बस्दा अब मेन अब कस्तो हुन्थ्यो भन्दाखेरि, उहाँसँगै सुत्थेँ म है। अनि त्यति बेलाखेरि चाहिँ अब क्रिस्चियन अब खास कुरा चाहिँ मैले त्यति बेला मात्रै बुझेँ। अनि मैले चाहिँ अब राति सुत्दाखेरि भन्थेँ, अब मिस चाहिँ अब क्रिस्चियन भन्दाखेरि चाहिँ मलाई कथा भन्नुहोस् न भन्थेँ क्या मैले, बाइबलको कथा भन्नुहोस् न भनेर भन्थेँ। अनि मैले चाहिँ यो कथाको रूपमा मात्रै मैले चाहिँ मेरो दिमागमा चाहिँ थियो त्यो समयमा है। अब त्यहाँनिर त्यही दाउद राजाहरूको हुन्छ नि, मतलब स्टोरीहरू धेरैवटा छ बाइबलमा। अनि म चाहिँ बाइबललाई चाहिँ एउटा कथाको रूपमा मात्रै सम्झिन्थेँ। अनि जब उहाँले है मलाई मिसले अब राम्रोसँगले बुझाउनु भयो, अनि प्रभु येशू ख्रीष्टको रगतले चाहिँ हाम्रो पाप क्षमा हुन्छ। मान्छे चाहिँ अब हामी चाहिँ एकदम पापी, जन्मैदेखिको पापी, के भनेको होला होला फर्स्टमा त क्या।
छक्कै परेको, अब कहिले नसुनेको है। सन्डे स्कुल एक दुईपल्ट त्यहाँ माथि नै गएँ, म गएको थिएँ है। अब खास प्रकारले चाहिँ अब मैले मिसद्वारा नै मैले वचन सुनेर चाहिँ अनि मैले पनि प्रभुलाई पाएको। बाइबललाई चाहिँ मैले खालि कथाको रूपमा मात्रै मैले चाहिँ सम्झेको थिएँ, तर अब त्यस्तो होइन रहेछ है। अनि मैले पनि 12 वर्षको उमेरमा चाहिँ प्रभुलाई पाएँ।
के कारणले चाहिँ तपाईँले प्रभु येशू चाहिँ अब त त्यत्रो डिभोटी मान्छे, बुद्धिस्टको डिभोटी मान्छे, के कारणले चाहिँ तपाईँलाई यस्तो छुयो कि साँच्चै नै येशू नै रहेछ मुक्तिदाता भनेर?
हजुर। जब मलाई चाहिँ यो बाइबलको यो प्रकाशित वाक्यमा है, त्यहाँनिर पुस्तकमा चाहिँ अब छ नि, अब एकदम दिन चाहिँ अब नजिक छ है, समय राम्रो छैन, त्यो 666को कुराले छुयो मेन चाहिँ मलाई है। अन्तको दिनमा चाहिँ के अरे अब त्यो 666 लगायो भने चाहिँ हामी चाहिँ अब त्यहाँदेखि त हामी त नरकमा जान्छ है।
हजुर।
त्यहाँदेखिको चाहिँ ला म स्वर्गमा चाहिँ अब के गर्दाखेरि चाहिँ जान्छु होला भन्ने भयो क्या मलाई। अनि त्यस्तो धेरैवटा वचनले मलाई।
पढेर कि अरू दिदीले योजना
हजुर, भनेर, हजुर। बाइबल स्टडी गर्नुहुन्थ्यो नि त उहाँले बिहान हामीलाई। हजुर, मलाई पनि राख्नुहुन्थ्यो।
कतिजना हुनुहुन्थ्यो उहाँको साथमा?
मेरो दिदी थियो, म थिएँ, अनि हामी तिनजना मात्रै। अनि उहाँले बिहान नै त्यो समयमा त 3 बजीहरू, 4 बजीतिरै उठाएर प्रार्थनाहरू गरेर, त्यो बाइबल स्टडी पनि थाहा थिएन नि, अब अहिले मात्रै ए बाइबल स्टडी रहेछ भनेर। अनि मैले प्रभुलाई पाउनुको कारण चाहिँ एउटा त्यो पनि हो है, बाइबल पढ्नुहुन्थ्यो हामीलाई। म त जान्दिनँ पनि थिएँ क्या बाइबल, नेपाली लेप्चा पढेको है, लेप्चा ल्याङ्ग्वेजहरू पढ्थ्यो।
कसरी सिक्नुभयो त?
अनि त्यतिकै बाइबल पढेर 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 नै म एकदम पर्फेक्ट भएँ क्या। नेपाली चाहिँ मलाई, हजुर, अहिले अब यतिको बोल्नु होइन, अब हामी चाहिँ त्यो ट्राइबलहरू चाहिँ अलिकति अर्कै प्रकारले बोल्छ नि त, डाइरेक्ट क्या अब। अनि जे होस्,
तपाईँलाई दिदीले पनि सिकायो होला नि, योजना सुब्बा दिदीले क, ख, ग, घ, छोटा क, यसरी, त्यसरी, अनि फेरि तपाईँले बाइबल पढ्न थालेपछि?
हजुर। हजुर, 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 हजुर। हजुर, बाइबल, हामी त्यो बाइबल स्टडी गर्दै जाँदाखेरि सायद होला, नयाँ नियमदेखिको सुरु गरेको होला। त्यो प्रकाशित वाक्यले चाहिँ मलाई साह्रै पऱ्यो क्या। यतिसम्म हुन्थ्यो त्यो बेलामा, ला अब त्यहाँनिर छ नि, अचानक प्रभुले उठाउँछ क्या अब ऱ्याप्चर। हजुर, त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ ला मैले एकछिन नदेख्दाखेरि पनि, मैले मिसलाई नदेख्दाखेरि पनि ला ऱ्याप्चर पो भयो क्या हौ, ला म चाहिँ कहिले प्रभुलाई पाउनु भनेर त्यस्तो हुन्थ्यो।
त्यो त 12 वर्षको उमेर होइन? 12 त्यसपछिको जवानीको उमेरको बारेमा भनिदिनु नि।
हजुर, 12 वर्षको उमेरमा। हजुर, त्यहाँदेखिको चाहिँ मैले ग्रहण गरेँ है, अनि ग्रहण गरेँ, अनि ब्याप्टिजम पनि लिइहालेँ।
कति समयमा ठिक छ, होइन।
उयो चाहिँ थाहा छैन मलाई, त्यो डेट चाहिँ मैले बिर्सेँ है।
तपाईँ तर कति 12-14 वर्ष, 2 वर्षपछि, 1 वर्षपछि?
होइन, मैले हजुर, छिट्टै लिइहालेँ, ब्याप्टिजम पनि लिइहालेँ।
छिट्टै लिनुभयो?
ब्याप्टिजम पनि लिइहालेँ। अनि ब्याप्टिजम लिँदाखेरि मेरो घरकोहरू बुद्धिस्ट नै हुनुहुन्थ्यो होइन, बुद्धिस्ट नै हुनुहुन्थ्यो। अन्त मतलब धेरै त्यति बेला चाहिँ अब मलाई धेरै उयो पनि भयो, घरबाट दिएको थिएन। अनि उहाँसँगै म बसेकोले गर्दाखेरि चाहिँ अब उयो त भयो नि, अब गालीहरू, किन ब्याप्टिजम किन ल्याएको, लिएको भन्ने त्यस्तो खालको कुराहरू त भयो।
अलिक सजिलो
अनि त्यो समयमा म कति त एक दुई दिन त म घरमा बस्न पनि पाइनँ, घरमा जाँदाखेरि है। अनि अब त्यस्तो मन नपराउने क्या मेरो फ्यामिलीले घरमा। त्यहाँदेखि जब बादमा, हजुर, घरबाट दिएन क्या, त्यस्तोहरू भइबस्थ्यो। त्यहाँदेखि बादमा चाहिँ त्यतिकै अब अहिले त मेरो आपा आमाहरूले पनि अब विश्वास त गर्नुभएको छ। आपा त बित्नुभयो 18मा। हजुर।
अनि उसै त्यस्तो घोर विरोध गर्दाखेरि पनि अब तपाईँ त सानै हुनुहुन्थ्यो नि त, 12 वर्षमा गरेको, अब तुरुन्तै बप्तिस्मा लिनुभयो।
हजुर।
त्यतिखेर चाहिँ छोडेर जाउँ जस्तो भएन?
त्यति बेला त
अब दुःख कष्टले त साह्रै घेर्यो नि त तपाईँलाई, होइन?
हजुर।
त्यो पालाको कुरा गर्दैछौँ हामी।
हजुर।
अब घरदेखि बाहिर, घरमा छिर्नै दिएन भन्दाखेरि त कस्तो हुन्छ? त्यो पनि छोरा मान्छे भए एउटा कुरा, तपाईँ त छोरी मान्छे, होइन?
हजुर।
त्यति बेलाको जमानामा कस्तो भयो त?
अनि त्यति बेला त मलाई वचनले नै ढाडस दियो।
है। अनि अब मैले कहिले म अब प्रभु येशू ख्रीष्टलाई चाहिँ म एकदम ग्रहण गरिहाल्छु है, त्यति बेला चाहिँ अब यस्तो उयो भयो क्या, अब जुन मैले वचनहरू सुनेको थिएँ, त्योबाटै मैले अब एकदमै उयो भयो नि त मलाई, मतलब मान्छेले है कति डरलाग्दो सेक्रिफाइस गर्छ, यो त मेरो लागि केही पनि होइन भन्ने मैले वचनबाटै ढाँडस चाहिँ पाएँ। त्यसले गर्दाखेरि मलाई केही जस्तो पनि लागेन।
अनि उसो त्यसपछि अनि अरू दिनहरू कसरी बित्नुभयो त? अब खर्चहरू तपाईँले कसरी उठाउनुभयो त? अब घरबाट दिन्थ्यो कि दिँदैन थियो?
हजुर, होइन, घरबाट त त्यस्तो पर्थेन। म मेरो मिससँगै हुन्थेँ। अनि त्यतिकै उहाँसँगै स्कुल लाइफ पनि बित्यो, मेरो कलेज लाइफ पनि बित्यो है। त्यहाँदेखिको बादमा आफै कामहरू गर्नु थालेँ। हजुर।
अनि त्यसरी गर्दै जाँदाखेरि
त्यहाँदेखि, हजुर, त्यहाँदेखिको त मैले जिन्दगीमा धेरै दुःख पनि गरेँ है। दुःख पनि आयो, दुःख पनि गरेँ। मतलब
एउटा दुईटा क्षणहरू भनिदिनु नि।
हजुर।
दुःखको क्षणहरू, तपाईँले कटेको जुन दुःखको क्षणहरू भनिदिनु नि।
हजुर। जे होस्, जिन्दगीमा स्ट्रगल त गर्नै पर्छ है। स्ट्रगल नगरी त कुनै कुरा फेस नगरी अगाडि बढ्नु सक्दैन है। त्यतिकै मेरो कलेज लाइफ बितेर मेरो आपा चाहिँ भिरबाट लड्नु भयो क्या। भिरबाट लडेर हात खुट्टाहरू सबै भाँच्यो। त्यहाँदेखिको चाहिँ मेरो आपाले त अब कामहरू गर्नुहुन्थ्यो, कन्ट्र्याक्टहरू गर्नुहुन्थ्यो। अनि त्यो कामै मैले सम्हालेँ, आपाको कामै।
आमाको काम।
हजुर, आपाको कामै मैले गर्नु थालेँ।
अनि आपाले तपाईँलाई एलाउड गर्नुभयो त? किनकि एउटा विश्वासी घराना, त्यति बाबा चाहिँ त्यति साह्रो कट्टरपन्थीमा, त्यतिखेर चाहिँ केही भनेन?
हजुर, हजुर, केही पनि भनेन। त्यहाँदेखिको बादमा त फेरि मेरो आमा बिमार भएर, जब अब मैले प्रभुलाई पाइसकेको बादमा मेरो आमा बिमार हुनुभयो। अनि मेरो आमा बिमार भएर चाहिँ सबै फ्यामिलीले नै प्रभुलाई पायो। हजुर, त्यस्तो भयो। मतलब सतावट त बेसी गर्नु भएन। अब मान्छेहरूले भन्छ नि, "तेरो छोरी त ब्याप्टिजम लिँदै थियो" भन्ने कुराहरू सुन्दाखेरि चाहिँ अब आमाहरूले पनि त्यो बेला त्यस्तो गरेको थियो मलाई। त्यहाँदेखि बादमा त अब सबैजनाले नै प्रभुलाई पाउनुभयो।
तपाईँको कारणले तपाईँको परिवार, आमा बाबालाई चाहिँ कतिको टर्चर भयो त गाउँमा? किनभने त्यो त बुद्धिस्ट एरिया थियो।
हजुर, होइन, त्यस्तो भएन, त्यस्तो भएन। किनभने अब धेरै समय बादमा, धेरै कति वर्ष बादमा चाहिँ मेरो फ्यामिलीले पनि प्रभुलाई पाएको। त्यति बेला त मेरो अब गाउँै क्रिस्चियन गाउँ, अहिले त क्रिस्चियन भइसक्यो सबैजना, तर EPCS।
होइन, त्यतिखेरको कुरा गर्दैछौँ नि त।
हजुर, हजुर।
त्यतिखेर त अब भन्यो होला नि त आप्पा बाबाहरूलाई त, बाबा आमालाई त, तेरो छोरी क्रिस्चियन, अब त्यो कारणले गर्दाखेरि हामी तिमीहरूलाई बहिष्कार पो गर्छौँ कि भन्यो कि?
हजुर। हजुर, त्यस्तो भएन।
त्यस्तो चाहिँ भएन?
हजुर, त्यस्तो भएन।
गाउँले चाहिँ केही भनेन?
हजुर, त्यस्तो भएन, हजुर।
किनकि अघि नै भन्नुभयो, ट्राइबलहरू एकदमै ऊ हुन्छ नि त, होइन? एकदमै कम्युनिटीमा एक आपसमा हुन्छ, एउटाले केही गल्ती गर्यो कि त उनीहरूलाई त निकालिहाल्छ।
हजुर।
त्यही भएर मात्रै मैले सोधेको।
हजुर।
तपाईँको कारण
त्यस्तो, हजुर, त्यस्तो भएन। मेरो आमा चाहिँ निकै बिमार हुनुभयो। अनि आमा बिमार भएपछि चाहिँ अनि आमाको कारणले गर्दाखेरि सबैजनाले नै विश्वास गर्यो।
कसरी विश्वास भयो त? अब त्यस्तो डिभोटी फ्यामिली, आमा बिमारी हुने बित्तिकै आमाले होइन, अब चाहिँ क्रिस्टमा लाग्नुपर्छ भनेर भन्यो कि?
हजुर, हजुर।
अनि आमाको कारणले गर्दाखेरि आमाको पनि चङ्गाइ भयो?
हजुर, आमा पनि जाति हुनुभयो। हजुर।
अनि त्यसपछि चाहिँ पुरै फ्यामिली नै?
हजुर, त्यहाँदेखि लास्टमा त, हजुर, फर्स्टमा त म मात्रै, त्यहाँदेखि बादमा चाहिँ।
अहिले चाहिँ फेरि अब सम्पूर्ण म्याक्सिमम् गाउँ नै क्रिस्चियन छ या के छ?
हजुर, गाउँै EPCS।
ए।
हजुर, EPCS, हजुर। मेरो आपा आमाहरू पनि EPCS।
हजुर, अहिले चाहिँ एकजनाको त्यहाँ मण्डली छ?
EPCS, हजुर। हजुर।
नाम के भन्नुभयो?
प्रोटेस्टेन्ट, प्रोटेस्टेन्ट।
नाम, मण्डलीको नाम प्रोटेस्टेन्ट?
होइन, प्रोटेस्टेन्ट भन्छ नि त्यो।
ए, प्रोटेस्टेन्ट।
हजुर, प्रोटेस्टेन्ट, हजुर।
ए, अनि तपाईँले अघि भन्नुभयो नि योजना मिसको बारेमा, योजना मिससँग कलेज पनि बस्नुभयो, योजना मिसदेखि 12 वर्षदेखि बसेको अहिलेको दिनसम्म बस्नुभयो, होइन?
हजुर।
एकछिन पनि तपाईँ साथ छोड्नुभयो कि भएन? कलेज पढ्दाखेरि कि बाहिर जानुभयो, इन एन्ड आउट
हजुर। होइन, मतलब हजुर, कालिम्पोङ कलेजमा म कालिम्पोङ पढेँ, तर त्यस्तो उयो चाहिँ भएन। हामी प्रायः जस्तो सँगसँगै हुन्थ्यौँ। अनि अहिलेसम्म पनि अब अब अहिले त उहाँ पनि रिटायर भएर उता हुनुहुन्छ कालिम्पोङमा।
ए।
अनि म चाहिँ यता सिक्किममै छु।
ए, तपाईँ
मेरो, हजुर, मेरो आपा आमाहरूसँगै।
ए, हुनुहुन्छ।
हजुर।
अनि अहिले चाहिँ तपाईँले के गर्नुहुन्छ? अब उहाँ त रिटायर भयो, होइन?
हजुर।
तपाईँको एउटा गाइडेन्स भनौँ न, गार्जियन्स त रिटायर भयो।
हजुर।
तपाईँले चाहिँ अहिले के गर्दै हुनुहुन्छ?
अहिले म त हजुर, मेरो आपा 18मा बित्नुभयो।
बाबाकै त्यो
अहिले चाहिँ अब म चाहिँ अब के केहरू गर्छु, कामहरू गर्छु।
तपाईँले भोलि समाजसेवी काम पनि गर्नुहुन्छ?
हजुर।
यहाँ सिक्किममै थाल्नुभयो?
हजुर, हजुर।
एज अ अर्गनाइजेसन कि तपाईँ आफै ओपन गरेको हो?
आफै, आफै, हजुर, हजुर।
आफैले अर्गनाइजेसन। त्यो अर्गनाइजेसनको नाम भन्नु मिल्छ भने यसो?
अर्गनाइजेसन त मतलब अब म चाहिँ जिल्ला पञ्चायत, त्यो पनि अब अनकन्टेस्ट है, कन्टेस्ट गर्नु परेन, अनकन्टेस्ट जिल्ला पञ्चायत मैले 5 वर्ष गरेँ। अनि
ए, अहिले पनि त्यो सिक्किम, त्यो वेस्ट सिक्किमको कुरा गर्दैछौँ नि, होइन?
हजुर, हजुर।
तपाईँ बसेको कुरा। त्यहाँनिर जिल्ला पञ्चायत भन्छ अहिले पनि?
हजुर, पञ्चायत, जिल्ला पञ्चायतहरू हुन्छ, तर मेरो चाहिँ अब त्यो मतलब एउटा पञ्चायत भएर पनि होइन, मेरो चाहिँ त्यो मनबाटै क्या। अब म चाहिँ अब बाजे बोजूहरूलाई पुरा माया गर्छु। अनि एकदमै माया लाग्दोहरूलाई अब चाहिँ अब सपोर्ट गर्छु, बिमारीहरूलाई भयो, आफू आफ्नोमा नभए नभए पनि सपोर्टहरू गर्छु उहाँहरूलाई।
त्यसलाई साधारण भाषामा भन्नुपर्दाखेरि नेपालमा पनि पञ्चायत थियो नि त पहिला त।
हजुर, हजुर।
अहिले पो छैन त, अहिले पो वडा अध्यक्ष छ, होइन?
हजुर, हजुर।
वडा अध्यक्ष भने जस्तै हो नि त, होइन? त्यो गाउँको, जिल्लाको तपाईँ चाहिँ अध्यक्ष जस्तो, होइन?
हजुर, हजुर, हजुर।
ए, पञ्चायत, ए, पञ्चायत हुनुहुन्छ।
पञ्चायत, हजुर। हजुर।
ए, अनि त्यो थ्रु चाहिँ तपाईँले भोलिन्टियर कामहरू गरिरहनु भएको छ?
हजुर, गरिरहेको छु।
अहिले पनि तपाईँ हजुर,
अहिले पनि, हजुर, गरिरहेको छु। अहिले पनि
अहिले पनि तपाईँ त्यही कार्यमा व्यस्त हुनुहुन्छ?
हजुर, अहिले चाहिँ म त्यो पञ्चायतमा चाहिँ छुइनँ।
ए, हजुर।
म आफ्नै, मेरो आफ्नैपट्टिबाटै गर्छु।
ए, आफ्नैपट्टिबाट।
हजुर।
कसैसित यसरी उ गर्नु, लिएज गर्नुभएको छ?
हजुर, गरेको छुइनँ।
ए, तपाईँ आफ्नै?
आफ्नै, हजुर।
ऊ चाहिँ तपाईँले यस्तो दुःख क्लेश खण्ड खाँदै आउनुभयो, विश्वास के रहेछ त?
अब विश्वास भन्नाले चाहिँ अब मैले चाहिँ मेरो मेन उयो पनि त्यही हो नि त। मैले अब जब मैले प्रभुलाई पाएँ है, जब मैले विश्वास गरेँ है, विश्वास गरिसकेपछि चाहिँ अब हामीले चाहिँ संसार त केही होइन है, संसार त केही होइन नि त हाम्रो लागि है। अनि हामीले चाहिँ अब संसारमा हुँदाखेरि प्रभुको सेवाहरू गर्नु पर्यो, सेवा सङ्गति गर्नु पर्यो। अनि म चाहिँ अब सेवा सङ्गतिदेखिको अलिकति अलग्गै चाहिँ अब मान्छेहरूलाई पुरा माया गर्छु है। त्यो मायै मलाई त के अरे, प्रभुलाई विश्वास गरेर नै हो क्या त्यो माया, जुन मैले अहिले सेवा गरिरहेको छु है, त्यसले गर्दाखेरि नै हो नि। नत्र त अब मेरो जग्गामा अरू कसै, अरू उस्तैहरू भए त अब हामीलाई त धेरैवटा कुरा थाहा हुन्छ नि त, होइन? पैसा कस्तो प्रकारले कमाउने, के गर्ने, कसो गर्ने, मेरो मनमा त्यो लोभ लालचै छैन क्या अब है। अनि एउटा मैले पनि प्रभु येशू ख्रीष्टलाई पाएकोले गर्दाखेरि नै अब मैले अहिले जे पनि गरेको छु, एउटा विश्वास गरेर है, एउटा बाइबल पढेकोले गर्दाखेरि नै हो। यतिको पनि म यो जग्गामा बसेर काम गरिरहेको चाहिँ।
ए, अब तपाईँ यतिको वर्ष भइसक्यो, जीवनसाथीको बारेमा केही?
हजुर, नगरेको मैले।
किन? मण्डलीबाट पनि हुन्छ नि, उमेर पुगिसक्यो, होइन? मै पनि भन्छु कि मेरो भाइ बहिनीहरूलाई, तिमीहरूले चाहिँ बिहा गर्नुपर्छ, होइन? बिहा गर्यो भने तिमीहरूले नानी छिटो बनायो भने चाहिँ ठिक हुँदो रहेछ। मैले त अझै रिग्रेट गरेको छु, किनकि मेरो छोरी युनिभर्सिटी सेकेन्ड इयरमा पढ्छ।
हजुर।
सबैजना छक्क पर्छ, अनि छोरा युनिभर्सिटी फर्स्ट इयर पढ्छ।
हजुर।
होइन?
हजुर।
त्यसो हुँदाखेरि चाहिँ अझै मलाई पनि अझै पछुतो छ भने म चाहिँ अझै ढिलो बिहा गरेछु भन्ने हुन्छ कि मैले 25
मैले त जुन डिसिजन लिएको छु नि बिहा नगर्ने, त्यो कुरामा खुसी छु म चाहिँ।
उसै तपाईँलाई
खुसी छु है। मेरो आफ्नै डिसिजन हो है। हजुर, मेरो आमाहरूले त अब बिहा गर्नु भन्ने कुराहरू गर्थ्यो।
हजुर।
अनि अब एकदम क्या अब समाजले के भन्छ, कसो भन्छ है।
हो।
तर म चाहिँ अब एकदमै उयसमै व्यस्त भएँ क्या, सेवामा भयो, अब घरमा पनि सबै कुरा मैले हेर्नुपर्ने हुन्छ, कतिवटा कुराहरू है। अनि मेरो आफ्नै, आफैले नै हो डिसिजन लिएको चाहिँ।
प्रभुबाट वचन पाउनुभयो भएन?
हजुर, त्यस्तोहरू त मैले यादै गरिनँ।
ए, तपाईँ
बेसी बिजी भएर।
तपाईँ बेसी बिजी भएर तपाईँ आफ्नै फोकसमा लाग्नुभयो।
हजुर।
अनि अरूले भनेको पनि यादको
वास्ता गर्नु भएन। याद गरिनँ। अनि मैले चाहिँ डिसिजन लिएछु भन्ने कुरामा चाहिँ म खुसी छु क्या, मैले राम्रै डिसिजन लिएछु भन्ने। एउटा त आफूलाई नै खुसी हुनुपर्छ नि। कसै चाहिँ अब लास्ट आवरमा बिहा गरिरहेको देख्छु है, उमेर बितिसकेर, अनि उनीहरू पुरा रिग्रेट भइरहेको देख्छु नि, त्यस्तो चाहिँ ममा छैन। मैले चाहिँ जुन डिसिजन लिएछु है, राम्रो गरेछु भन्ने चाहिँ अब मलाई लाग्छ क्या अब।
हजुर। त्यसो अबको भावी योजना चाहिँ के छ त तपाईँको?
अबको मेरो भाइको है, मेरो भाइको नानी छ।
हजुर।
स्पेसल नानी भन्छ नि उसलाई चाहिँ, सिपी, हजुर, हजुर, नानी छ है। उसँगै म बिजी भइरहेको छु अहिले। अनि मेरो बाजे हुनुहुन्थ्यो क्या, 107 वर्ष, 106 वर्ष हिजो अस्ति जनवरीमा बित्नुभयो। अनि म बाजेसँग पुरा बिजी हुन्थेँ। अब त्यसै त म बुढाबुढी मान्छेलाई माया गर्ने है, अनि स्याहार सुसार है, अनि अरूहरूलाई परेकोहरूलाई यादहरू गर्छु है, लागि पनि पर्छु क्या उहाँहरूको लागि, माया लाग्छ। त्यो माया चाहिँ मलाई परमेश्वरले नै दिनुभएको है। जुन कुराहरू अहिले पनि गरिरहेको छु, अनि कतिवटा मेरोमा भिडियोहरू छ, म तपाईँलाई सेयर गर्छु नि।
प्लिज, प्लिज, यो भिडियोमा अपलोड गरिदिउला।
अनि मलाई त्यो जिल्ला पञ्चायत हुँदाखेरि चाहिँ के मन आयो भन्दाखेरि, म अलिकति सोसियल मिडियामा एक्टिभ नै हो है, म तपाईँलाई मेरो उयो गर्छु नि है।
ल, हुन्छ।
फेसबुक, हजुर। अनि त्यति बेलाखेरि पनि मैले सोच्थेँ, मैले चाहिँ कस्तोहरूलाई माया गर्थेँ भन्दाखेरि चाहिँ बाजे बोजूहरूलाई क्या, बाजे बोजू पहिलादेखिको माया गरेको मैले। यस्तो लाग्थ्यो मलाई, बिचरा होइन, अब यङहरूको त उमेर हुन्छ है, सानो नानीहरू पनि बढ्ने उनीहरूको छ है, तर सानो हुँदाखेरि आमा आपाले है, बाजे बोजूले हामीलाई कति माया गरेको छ नि, अनि त्यो चाहिँ हामीले फर्काउनुपर्छ भनेर चाहिँ म बाजे बोजूलाई चाहिँ मैले लट्ठीहरू बाँडेँ है। हजुर, सुरुमा मेरो फन्डहरू आउँथ्यो, त्यो फन्डबाट मैले बाजे बोजूलाई नै सोच्थेँ, अनि लट्ठीहरू बाँड्थेँ। लट्ठी त कतिको हुन्छ र, कति 500 600तिर पाइहाल्छ है, 400 होलसेलमा है। तर त्यो हुन्छ नि, अब एउटा बाजे बोजूलाई चाहिँ ठुलो माया चाहिँदैन रहेछ नि त है, एउटा सानो माया दिँदै कति धेरै खुसी है। अनि म उहाँहरूलाई चाहिँ त्यो खुसी भएको हेर्न चाहन्थेँ क्या उहाँहरूको मुहारमा। अनि मैले धेरैजनालाई त्यो समयमा लट्ठीहरू बाँडेँ। अनि स्थिति हेरेर कतिवटा चाहिँ अब गाउँको स्थिति हेरेर चाहिँ त्यो अनुसारले तिरपलहरू बाँड्थेँ है, डिनर सेटहरू। अनि स्कुलको पनि स्थिति हेरेर जहीँ पनि म जान्थेँ, त्यहाँनिर हेरेर अब सबै स्कुलमा चेयरहरू पुरा हुन्थेन, साउन्ड सिस्टमहरू हुन्थेन, हायर गरेर ल्याउनु पर्छ होइन। त्यो हेरेर चाहिँ मैले अहिलेसम्म त्यसरी नै गरिरहेको छु।
उसो तपाईँको त्यो एरियाको जग्गाको नाम भन्नु त?
हामी चाहिँ वक अम्चु।
वक अम्चुमा चाहिँ
जिपियु, वक अम्चु जिपियुको चाहिँ अब मतलब त्यहाँको चाहिँ अब जिल्ला पञ्चायत।
उसो तपाईँको नाम भन्यो भने त तपाईँलाई त सबैले चिन्छ होला, होइन?
मैले नि एउटा प्रभुलाई पाएर चाहिँ मनमा लोभ भन्ने हुँदैन रहेछ है।
हजुर।
लोभ भन्ने त मेरोमा जिरो छ है। मेरो ब्याङ्कमा ब्यालेन्सहरू केही छैन। मलाई भोलिको दिनमा के भन्छ, मान्छेले भन्छ नि, पैसा, धन पैसा भन्ने सबैभन्दा ठुलो कुरा भन्छ नि, म चाहिँ त्यो याद मैले यति ठुलो अफर पाएको थिएँ क्या त्यो समयमा, जुन बेला म जिल्ला पञ्चायत है, त्यो समयमा चाहिँ मैले अझै अध्यक्ष हुने थियो क्या, जस्तै हाम्रो हर्का साम्पाङ सर जस्तै, त्यस्तो मेयर, हजुर, त्यस्तो पनि मैले पाएको हो क्या।
हजुर। मेयर।
साउथ डिस्ट्रिक्टको जिल्ला अध्यक्षको मैले अफर पाएको है। मिनिस्टरहरूदेखिको लिएर एमएलएहरूदेखिको लिएर मेरो घरमा नआउनेहरू को थियो र? तर मैले लिइनँ क्या, लिइनँ। अनि अहिले पनि मान्छेहरूले भन्ने गर्छ, "फुर्मी, तिमीले ठुलो मौका गुमायो" भन्छ कि मलाई। मलाई रिग्रेट छैन। मैले त्यो समयमा जुन डिसिजन लिएँ, अहिले म खुसी छु।
खुसी हुनुको लागि पैसा पुरा चाहिन्छ, लु भन्नुहोस् त। खुसी हुनु, आफ्नो मन खुसी हुनुको लागि धन सम्पत्ति चाहिन्छ, लु भन्नुहोस् त। नत्र त त्यत्रो अरबहरू भएको मान्छेहरू, उनीहरू त डरलाग्दो खुसी हुनुपर्ने त है। तर खुसीको लागि हामीलाई त्यो केही चाहिँदैन रहेछ क्या। एउटा हामीलाई जुन परमेश्वरले है शान्ति आनन्द दिएको छ, त्यही कुरालाई चाहिँ ठुलो मान्छु म। अनि भोलिको दिनको लागि मलाई कसैले हेर्छ, मलाई कसैले याद गर्छ कि भनेर मलाई त्यस्तो टेन्सन पनि छैन मलाई है। अनि आशिषहरू त धेरै पाएको छु मैले है। जुन बेला है धेरैवटा कुराहरू आएको थियो क्या त्यो समयमा, जिल्ला पञ्चायतको मलाई बनाउने भयो, त्यो बेलामा मेरो नाम आयो है। मेरो नाम आउँदाखेरि चाहिँ कतिवटा कुराहरू चाहिँ अब हामीभित्र है, एउटा हाम्रो मण्डलीभित्र पनि धेरैवटा कुरा हुन्छ। पञ्चायतहरू भनेपछि एकदम सांसारिक हो, त्यस्तोमा हात हाल्नु हुँदैन है, त्यस्तोहरू भन्ने कुराहरू पनि धेरै भएको थियो होइन। तर मैले चाहिँ मनमा सोचेँ, होइन, यो पनि मेरो एउटा मौका होला, म राम्रो काम गरेर देखाउँछु नि है। जुन कुरा त्यसै गर्नु सक्दैन क्या, त्यसै अब फाल्टै साधारण मान्छेले गर्नु सक्दैन।
साधारण मान्छेले गर्नु हजुर।
ठिकै छ, अब मलाई माथिबाटै डाइरेक्ट मेरो नाम आयो, अरे मेरोमा केही राम्रो देखेर त नाम आयो होला भनेर सोचेँ मैले। अनि त्यो कुरालाई मैले एक्सेप्ट पनि गरेँ। अनि मैले कन्टेस्टै गर्नु परेन है, म अनकन्टेस्ट जिल्ला पञ्चायत भएँ। त्यसले गर्दाखेरि मैले धेरै मौकाहरू पाएँ काम गर्नु है। अनि त्यहाँदेखि एकपल्ट यस्तो भयो, जब म कलेजहरू पढिसक्थेँ, अनि मेरो चाहिँ के थियो भन्दाखेरि, जब त अब सबैले नै जब भनेपछि त है सबैजनाले मन पराउँछ नि। अनि मलाई पनि एउटा सानो भए पनि जब गर्छु भन्ने चाहिँ मलाई इच्छा भएको थियो। अनि तर फेरि एउटा मैले काम, मतलब एउटा ठुलो काम, त्यो चाहिँ अब त्यसको पछि लागिरहेको थिएँ म, कन्ट्र्याक्ट कामै।
प्रोजेक्ट।
हजुर, प्रोजेक्ट, ब्रह्मपुत्र भन्ने प्रोजेक्ट। अनि त्यो प्रोजेक्ट पनि स्याङ्सन भयो 3 करोडको क्या। अनि त्यसको लागि चाहिँ इन्लिस्टमेन्ट बनाउनु पर्ने। इन्लिस्टमेन्टको त्यति बेला त अब भर्खर भर्खर पढिसकेको, केही थाहा थिएन, दिमाग खाली है। अनि कोसिस गर्यो भने हुने रहेछ क्या। अनि अब मिनिस्टरहरू सबैजना चिनाजाना है। अब सबै मलाई, योहरू सबै मलाई चाहिँ अब प्रभुले नै जोडाइदिनु भएको है। अनि फर्स्ट क्लास इन्लिस्टमेन्ट चाहिँ मैले घरमै पाएको। अफिसको मान्छेलाई फोन गरेर बोलाएर कति लाग्छ भन्यो, त्यति बेला 5000 कति लाग्थ्यो, त्यति पैसा थिएन मेरोमा। तर त्यो पनि मिनिस्टरले नै तिरिदिनु भएको। त्यस्तो त धेरैवटा कुराहरू भयो है मेरो लाइफमा। तर अब मैले त्यो काम गर्नु चाहिँ पाइनँ।
किन?
काम गर्नु चाहिँ पाइनँ, किन भन्दाखेरि अब धेरैवटा कुराहरू त्यस्तै हुन्छ है, त्यस्तै हुँदो रहेछ।
हजुर।
काम गर्नु पाइनँ। तर एउटा पार्ट मात्रै काम गर्नु पायो होइन। अनि त्यो पार्ट पनि मैले भाइलाई दिएँ, मेरो भाइलाई, भाइ, कमसेकम म त जिन्दगीसँग लडेर खानु सिकिसकेँ होइन, मेरो भाइले पनि सिक्नुपर्छ, मैले मेरो भाइहरूलाई मौका दिनुपर्छ भनेर चाहिँ मेरो भाइलाई दिएँ क्या मैले। त्यो काम पनि मैले गरिनँ। अनि हजुर, त्यस्तै।
उसो त्यस्तरी तपाईँ जिल्ला, त्यो पञ्चायत भएपछि, पञ्चायतको पदमा पसेपछि क्रिस्चियन जीवनमा कतिको ठेस ठक्कर आयो त? अघि नै भन्नुभयो नि अलिअलि त होइन, मण्डलीले यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, तर तपाईँको जीवनमा चाहिँ कस्तो?
म त यादै गरिनँ नि।
वास्तै गर्नु भएन त्यसलाई त्यो?
कसैलाई वास्ता गरिनँ।
तर सेवामा हिँडिराख्नु
हिँडिरहेँ, हजुर। सेवामा त, सेवा त अब सेवा नै हो है।
तर अरू कसैले रोकटोक गर्ने कुरा आएन? यसो अब कुरा त भइहाल्छ नि।
आएन। हजुर।
तिमीले त यस्तो गर्दैछौ।
पछि पछि त कुराहरू गर्यो होला कि, कसैको कुरा सुनिनँ।
हजुर।
हजुर, कसैको कुराहरू पनि सुनिनँ। अहिले पनि अब आफूलाई है मनभित्र जे राम्रो लाग्छ त्यो कुरा गर्छु, सेवामा हिँडिरहन्छु।
त्यो नेगेटिभको मेरोमा समय नै छैन। कसैले कुरा गर्दैछ भने पनि हजुर नै, हजुर, वास्ता छैन।
वास्ता छैन।
मेरो घरमा मेरो फ्यामिली चाहिँ यस्तो खालको छ, कसैको फलाना ढिस्का भने पनि मेरो भाइले चाहिँ एकदम नगर्नु, छोडिदिनु, त्यस्तो कुराहरू यादै नगर्नु। अनि मलाई अहिले पनि अब भनाइ त पुरा आउँछ हो, तर अब मलाई आदत भइसकेको छ क्या, अब बानी भइसकेको छ। मतलब अगाडि बढ्दै गयो भने भनाइ त आउँछ आउँछ नि। हजुर, त्यस्तोहरू त मलाई केही उयो लाग्दैन।
उसो अब त तपाईँले सोसियल मिडिया मात्रै चलाउनुहुन्छ होइन? तपाईँ जब त कुनै गर्नुभएको छैन कि गर्नुभयो?
मैले जब गरेको छुइनँ, जबहरू त्यस्तो गरेको छुइनँ। अनि मेरो भाइले, मेरो फ्यामिलीमा चाहिँ मेरो भाइले हेर्छ डल्लै।
उसो अब तपाईँलाई फुल टाइममा निक्लिनु पो पर्छ कि भन्ने कस्तो छ? फुल टाइममा चाहिँ अब तपाईँ त्यति साह्रो डेडिकेटेड हुनुहुँदैछ। हजुर। फुल टाइममा निक्लिने विचार चाहिँ के छ तपाईँको?
होइन, फुल टाइम चाहिँ म निस्किँदैन र, किनभने मेरो स्पेसल नानी छ घरमा है। अनि आपा बित्नुभयो, मेरो आमा हुनुहुन्छ। अनि जे गर्छु म यसरी नै पार्ट टाइम नै म गर्छु, हजुर।
अनि तपाईँले अघि नै वृद्ध आमा बाबाहरूको कुरा गर्नुभयो नि, होइन?
हजुर।
एउटा क्वेसन सोध्नु मन लाग्यो। वृद्ध बाबाआमाहरू त नानीहरू जस्तै हुन्छ अरे नि, हो? मलाई बताइदिनु नि त्यसको बारेमा, सबैले भन्छ कि केही कुरा बताइदिनु नि।
हजुर।
तपाईँले।
यस्तो होइन, यस्तो हुँदो रहेछ, वृद्ध आमा बाबाहरू चाहिँ, बाजे बोजूहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँहरूलाई ठुलो कुरा गर्नु परेन, सानो सानो कुरामा खुसी हुन्छ। उहाँहरूलाई माया चाहिँ चाहिन्छ। एक शब्द बोलिदिनु, माया गरेर बोलिदिनु क्या। म चाहिँ सबैलाई नै त्यही रिक्वेस्ट गर्छु है, आफ्नो बाजे बोजू, आमा बाबाहरू भयो, उहाँहरूलाई चाहिँ कुनै ठुलो कुरा दिनु पर्दैन रहेछ है। अलिकति बोल्नु, माया गरेर बोलिदियो भने त्यही कुरा नै ठुलो हो। त्यो कुरामै उहाँहरू खुसी हुन्छ।
रमाइलो।
हजुर, मैले चाहिँ अब त्यस्तो देखेको छु। अनि अब वृद्ध, अब मैले नै मेरो 106 वर्षसम्म मैले मेरो बाजेलाई स्याहार्नु पाएँ। अनि जनवरीमा बित्नुभयो।
हजुर।
नानी जस्तै हुन्छ नि।
कति गाह्रो हुन्छ त्यो त, अति त
गाह्रो, हजुर, गाह्रो हुन्छ नि, भयङ्कर गाह्रो हुन्छ। बिर्सिनुहुन्छ क्या हौ, बिर्सिँदै जान्छ। के भने त्यो कुरा थाहा हुँदैन, ऊ कहाँ जाँदैछु त्यो पनि थाहा हुँदैन रहेछ। अनि कता कता बिर्सिँदै जान्छ क्या, सबै कुराहरू बिर्सिँदै जान्छ।
उसो त कसरी चाहिँ सम्हाल्नु भयो त?
हजुर, सम्हाल्नु त साह्रै छ।
साह्रै छ है?
माया गरेर, हजुर। माया गरेर। मेरोमा भिडियोहरू छ। अनि बाजे बोजूलाई त के चाहिन्छ र, उहाँहरूलाई टर्च लाइट हमेसा चाहिन्छ, एउटा लट्ठी चाहियो।
टर्च लाइट चाहिँ के को लागि?
टर्च लाइट चाहिँ आँखा देख्नु छोड्छ नि त। आँखा देख्दैन नि त। अनि तपाईँहरूले पनि आफ्नो बाजे बोजूहरूलाई एकदमै उयो भएकोहरूलाई चाहिँ, वृद्ध भएकोहरूलाई चाहिँ नि दामी खालको टर्च लाइट दिनुहोस् तपाईँले पनि।
के हो त्यो टर्च लाइट?
लाइट बालेर हिँड्नु, हजुर। मेरो बाजेले त 100 वर्ष, 102, 100 नाघिन्जेल बाइबल पढ्नु भएको।
है,
हजुर, मजाले। हजुर। मेरोमा छ, फेसबुकमा छ, त्यो भिडियो हालेको छु। अनि खुवाइदिँदाखेरि एकदमै खुसी हुन्छ क्या, खानाहरू पनि खुवाइदिँदाखेरि खुसी हुन्छ है। त्यस्तो छ धेरैवटा
खाना त लिटो खालके खानुहुन्थ्यो कि होइन?
होइन, हजुर, मतलब साह्रो लिटो पनि होइन, मतलब हजुर, सक्ने।
तर चपाउनु
हजुर, चपाउनु सक्ने। अनि यस्ता धेरैवटा कुराहरू
तपाईँले गरिरहनु भएको छ। अनि यो नै तपाईँले अबको आउँदो जेनेरेसनमा, चाहिँ भावी दिनहरूमा तपाईँले यो बिताउन चाहनुहुन्छ।
हजुर। हजुर।
अहिलेको जवान पुस्ता, जवान युवा युवती, जवान भाइ बहिनीहरूलाई चाहिँ के सन्देश छ त? क्यामेरामा हेरेर भनिदिनु नि।
हजुर। अब अहिलेको अब जवान भाइ बहिनीहरूलाई चाहिँ त्यही हो, मेन त अब परमेश्वरलाई चिन्नु पर्यो है, पाउनु पर्यो, जसको कारणले गर्दाखेरि हामीलाई भोलिको दिनमा डोराउने नै वचन हो है, डोराउने नै वचन हो। अनि हामीले अब साँचो प्रकारले चाहिँ है, प्रभुलाई ग्रहण गरेर हामी बाइबल अनुसार अगाडि हिँड्यो भने धोका छैन, धोका पाउँदैन।
अब तपाईँले त्यतिखेरको र अहिलेको जवान जवानीको कम्पेयर गर्दाखेरि के भिन्नता पाउनुभयो?
अब अहिलेको त जवान जवानीहरूको त डिमान्ड बेसी नि आमा बाउलाई।
समय बदलिँदै गयो। हाम्रो समयमा चाहिँ अलिकति उयो थियो क्या, अब एउटा सानो कुरा है, अलिकति 200-300को किनिदिँदाखेरि पनि आफूले पाउँदा पनि खुसी लाग्ने है। अहिले त अब एकदमै यो के भन्नु, अहिले अब अहिलेको अब जमाना नै के भन्नु, अब एडभान्स भएकोले गर्दाखेरि है चाहिँ अब अहिलेको जवान जवानीहरूमा चाहिँ अब धेरै भिन्नता छ नि।
तर
भनेको नमान्ने।
होइन, तर त्यो त उसमा भर पर्छ नि, होइन र?
हजुर।
उसले पनि त भन्न सक्छ नि त, मेरो बाबा आमाले यति दुःख गरेको छ, म माग्दिनँ भन्ने त उसमा पनि त भर पर्छ नि त, होइन र?
हजुर।
उसले उसको बाबा आमाले गरेको दुःख त देखेको हुन्छ नि त, बाबा आमाले कस्तो दुःख गरेको छ।
तर यस्तो हुन्छ है, जवान जवानीहरू पनि फ्यामिलीमा डिपेन्ड हुन्छ है, आफ्नो फ्यामिलीले उसलाई कस्तो प्रकारले राखेको छ है, त्यो अनुसारले पनि हुन्छ। अनि आफ्नो नानीहरूलाई राम्रो बनाउनुको लागि चाहिँ आफूले नै घरको गार्जेनहरूले नै याद गर्नु पर्यो है।
हजुर।
अनि आफ्नो अब अहिले जे माग्दैछ त्यही दियो, भोलिको दिनमा डिमान्डहरू बढ्दै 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 गयो भने त्यही हो, साह्रो चाहिँ भोलिको दिनमा चाहिँ त्यही हुन्छ क्या अब फ्यामिलीलाई।
उसो भए सन्डे स्कुल विश्वासी भएर सन्डे स्कुलमा हुर्केको बच्चाहरूको र सन्डे स्कुलमा तपाईँले सन्डे स्कुल गर्नुभयो? गर्नु भएन?
हजुर, गर्नु भएन। हजुर।
तर हुर्काइ बढाइमा फरक हुन्छ जस्तो लाग्छ, बच्चैदेखि विश्वासी घराना जन्मेको र पछिबाट आएको हुर्केको विश्वासीमा भिन्नता जस्तो लाग्छ?
मैले त सन्डे स्कुल सानोदेखि नै सन्डे स्कुलमा भिन्नता त कतिवटा त फेरि बादमा जसले प्रभुलाई पाएको छ ऊ पनि राम्रो हुन्छ नि।
हजुर।
बिहान अब सानोदेखिको सन्डे स्कुल जाने है, सङ्गतिहरू गरिरहने पनि भोलिको दिनमा राम्रो हुन्छ भन्ने हुँदैन।
हो, हो।
त्यसले गर्दाखेरि चाहिँ विशेष गरी चाहिँ आमा बाउ नै हजुर, आमा बाउले नै राम्रो संस्कार दिएको हुनु पर्यो।
दह्रो हुनु पर्यो।
अनि हजुर, अनि अब आमा बाउले जे गर्छ त्यही हुन्छ। हामीले अरूको हेरेर होइन, अरूको हेरेर कुराहरू गर्छौँ होइन, अरूको नानीहरू राम्रो भएको हुन्छ नि अब है, आफ्नो चाहिँ हुँदैन।
हुँदैन, हो।
त्यस्तोहरू चाहिँ अब म चाहिँ यही भन्छु क्या, अब आमा बाउले नै हो राम्रो बनाउनु, राम्रो नबनाउनु फ्यामिलीबाटै हुन्छ।
अब जाँदा जाँदै तपाईँले छुटेको, बिर्सेर भुल्नु पठाएको कुराहरू केही छ भने बताउनुहोस्।
तपाईँले त्यो काट्नुहुन्छ नि?
म त काट्छु, यही चाहिँ बोलेर त्यही त काट्ने हो, सब एडिट गर्ने हो अनि क्लिप मिलाएर हाल्ने।
यो चाहिँ यता हेरेर बोलेको ठिक हो कि यता हेरेर?
ठिकै छ, ठिकै छ, उतै हेरेर बोल्दा हुन्छ।
म पुरा उयो भयो, जे होस्, म पुरा कन्फ्युज भयो क्या।
किन?
भित्रभित्र होइन, मतलब बोल्दै जाँदाखेरि नि, त्यस्तो छुटेको कुराहरू त अब प्रायः जस्तो सबै भनेँ तपाईँलाई है मैले। अनि त्यही हो, अब कस्तो कुरा के भन्नु?
अब छुटेको के कुराहरू तपाईँले फेरि रिक्याप गर्नु मन लागेकोहरू भन्दा हुन्छ नि त।
हजुर। तपाईँले त्यो हिजो जुन आन्टीले भन्नुहुँदै थियो नि, मतलब 12 वर्षको छोरी भनेर मलाई।
हो, हो।
हजुर। त्यस्तो त छुटेको केही छैन होला हौ।
हो र?
हजुर।
पक्कै छैन छुटेको?
हजुर। म भन्छु
म एडिट गर्छु नि, ठिकै छ। उसो भए, ल, ल।
हजुर, म भन्छु ल। अन्तमा चाहिँ है, म तपाईँहरूलाई यही भन्न चाहन्छु, संसारमा है, संसार डल्लै हात पारे पनि है, हात पारे तापनि आत्मा चाहिँ गुमायो भने चाहिँ केही छैन है। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनाले है, प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुहोस् होला, विश्वास गर्नुहोस् होला। अनि विश्वास गरेको पछि मात्रै तपाईँहरूले बुझ्दै जानुहुन्छ है। सबै कुरा हामीले छोडेर जानुपर्छ। संसार केही होइन है। मतलब आफ्नो दिन तोकिएको हुन्छ है, बाइबलको वचनमा लेखिएको छ। त्यसले गर्दाखेरि चाहिँ म जतिजना भाइ बहिनीहरू हुनुहुन्छ है, जतिजना तपाईँहरूले चाहिँ अब म चाहिँ यही बिन्ती गर्छु, तपाईँहरूले पनि प्रभु येशू ख्रीष्टलाई पाउनुहोस् होला है। तपाईँहरूलाई एकदम शान्ति, आनन्द है, पाउनुहुनेछ, जुन कुरा कसैले पनि खोसेर लान सक्दैन। अहिले अब संसार कस्तो अवस्थामा पुगिसकेको छ, तपाईँ हामी सबैजनालाई थाहा छ।
अनि बाइबलमा जे लेखिएको छ है, त्यो कुरा चाहिँ सबै पुरा भएर आइरहेको हामीले देखिरहेको छौँ तपाईँ हामी सबैजनाले। अनि म चाहिँ यही रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले विश्वास गर्नुहोस् होला है, तपाईँहरूले एकदम शान्ति आनन्द पाउनुहुन्छ।
अनि तपाईँको फेसबुकको आइडी पनि भनिदिनु नि, मेरो फेसबुकको पेज।
अनि मेरो फेसबुक, सिङ्ला के भन्नु, फेसबुक
भन्नु नि, अनि हेर्नुहोस् न।
अनि तपाईँहरूले मेरो फेसबुकमा भिजिट गरिदिनुहोस् होला है। मेरो फेसबुकमा चाहिँ फुर्मित रङमित नाम रहेको छ। अनि तपाईँहरूले पनि लाइक गर्नुहोस् होला, कमेन्ट गर्नुहोस् होला। हवस्, धन्यवाद।
हुन्छ त, हामीले हाम्रो सिस्टर फुर्मितकोसित कसरीकन खुसीको लागि चाहिँ पैसा चाहिँदैन, होइन?
हजुर, चाहिँदैन।
भनिकन हामीले हेऱ्यौँ, साँच्चै नै प्रभुको निम्ति कसरी उहाँले खट्यो, प्रभुको आशिष यहाँसितको साथ साथ अनि छोटो वार्तालापको निम्ति विशेष गरिकन हाम्रो सिस्टरलाई धेरै धेरै धन्यवाद। मैले यो सोचेको थिइनँ कि म तपाईँसित भेट्छु भनेर। वेस्ट सिक्किमको मान्छे, म कहाँ नि वेस्ट सिक्किम, साउथ सिक्किम, सरी, साउथ सिक्किमको मान्छे, अनि यहाँनिर आएर यो कन्भोकेसनको कारणले गर्दाखेरि म पनि वास्तवमा आउनेवाला थिइनँ कि। अचानक लास्ट मिनटमा चाहिँ जान्छस् त नेपाल भनेर खास म कामको सिलसिलामा आएको। हजुर। कामको सिलसिलामा आउँदाखेरि चाहिँ अनि मैले चाहिँ ल आइरहेको छ, किन चाहिँ म परमेश्वरको काम नगरौँ भनेर अनि मैले चाहिँ मेरो पोडकास्टमा हाल्छु भनेर अनि मैले 256 जिबी अझै स्पेयर छ मसित, त्यो सब फुल गर्ने भन्ने मेरो विचार छ। प्रभुले मलाई दिइरहेछ समय, अनि त्यसैमा फुल गरेर नि अपलोड गर्नु पऱ्यो हप्तैपछि भनेर दिएछु। सो कारणले गर्दाखेरि प्रभुको योजना हो यो, होइन? त्यही भएर तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो बेथेल युथ पोडकास्टको तर्फबाट।
हजुर।
आगामी दिनहरूमा साँच्ची नै फेरि पनि भेट्ने मौका गर्दै भएछ भने, होइन, प्रभुले दिएछ भने साउथ सिक्किम चाहिँ डेफिनेटली तपाईँको नाममा लिएर है, तपाईँलाई सबैले चिन्छ होला पक्कै पनि। एकचोटि पञ्चायतमा बसेको मान्छे, अनि त्यत्रो सोसल काम गर्दै गरेको मान्छेले त पक्कै पनि भेट है हुन्छ, प्रार्थना गरिदिनु होला है। अनि हामीले आशा गर्नेछौँ। ल, हुन्छ त, समयको लागि धन्यवाद।
हवस्,
जय मसीह, जय मसीह, जय मसीह।
जिल्ला पञ्चायतको विषयमा कुरा पनि मलाई सेयर गर्नु मन पर्यो है। म जिल्ला पञ्चायत भएर 5 वर्ष काम गरेँ है। त्यति बेला जति बेला मेरो त्यो जिल्ला पञ्चायतको नाम आयो है, त्यति बेला चाहिँ म सिलगढीमा थिएँ। मेरो मिसको आमाको ट्रिटमेन्ट चलिरहेको थियो। अनि अचानक मेरो नाम आउँदाखेरि म आफै पनि सक भएँ। कता कता चाहिँ कुराहरू भइरहेको थियो है, तिम्रो नाम आउँछ होला भन्ने कुराहरू भइरहेको थियो। अनि जुन बेला चाहिँ एकदमै कन्फर्म भएर जुन मेरो नाममा नाम आयो, त्यति बेला चाहिँ म सिलगढीमा थिएँ। अनि है, र विश्वासीमा है धेरैवटा कुराहरू हुँदो रहेछ, कसैले गर्नुहुन्छ है, कसैले गर्नु हुँदैन भन्ने कुराहरू आउँदो रहेछ नि त है। तर मैले मनमा चाहिँ यही निर्णय गरेँ, अब मलाई एकपल्ट उहाँहरूले मेरो नाम चुनेर है, मेरो नाम आएपछि त्यो कुरालाई मैले पनि मान्नुपर्छ है। मेरो गाउँलेको है, गाउँलेहरूले अब मलाई माया गरेर है, त्यो पनि त्यो समयमा म अनकन्टेस्ट जिल्ला पञ्चायत भएँ। अनि मैले चाहिँ किन ठिकै छ भनेर चाहिँ मैले किन एक्सेप्ट गरेँ भन्दाखेरि मलाई धेरैवटा कुरा गर्नु थियो है, मेरो गाउँको लागि कामहरू गर्नुपर्ने थियो। अनि एउटा गाउँलाई नै म एउटा फाइदा हुन्छ है, फाइदा हुने काम चाहिँ त्यो समयमा मैले गरेँ। कुराहरू त धेरैवटा हुँदै थियो, तर अब राम्रो कुराको लागि चाहिँ हामीले त्यो कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्यो है। यस्तै धेरैवटा कुराहरू भइरहेको थियो। अनि तर जे भयो राम्रै भयो। अनि अहिले पनि म एकदमै खुसी छु।